Hello guys, welcome back to my YouTube channel. नमस्कार, म मदन।
नमस्ते, म मुना।
फाइनली गाइज, सबैलाई दसैँ लाग्यो, दसैँ पनि आइसक्यो। अनि हामी फ्यामिली सबैजना एकजुट भइसकेको छौँ। यता काका हुनुहुन्छ, यता मेरो भाइ, यता मेरो जेठो छोरो, यता मेरो कान्छी छोरी, अनि उहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ, अनि उहाँ चाहिँ चिनिहाल्नु भएको छ मुना। अनि फाइनली गाइज दसैँ लाग्यो। अब दसैँमा त हेर्नु न, अब वर्षौनी लङ्गर बुर्जा हल्लाउँछु, लङ्गर बुर्जा त हल्लाउन पर्यो। त्यसको लागि चाहिँ अनि हामीले सानोतिनो भनौँ न लङ्गर बुर्जाको गोटी पाल लिएर आएको छौँ। अनि हजुरहरूलाई अवश्य देखाउनेछौँ, अनि कसरी खेलाउँछौँ, के गर्छौँ, कति पैसा जित्छौँ, त्यो सबै देखाउँछौँ। अनि त्यो पैसा जितेर चाहिँ मुनाजीलाई स्पेसल कपडा, अनि हाम्रो अनुरागलाई स्पेसल कपडा, छोरीलाई, यता भान्जालाई, यता बाउलाई, यता भाइलाई, अनि मलाई पनि है, सबैजना मिलेर यताउति गर्छौँ गाइज। अनि मुना के भन्नु छ भने भन्नु।
अनि सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला है। अनि
त्यही हो गाइज, हजुरहरूले अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ, अब आउने दिनहरूमा पनि साथ सपोर्ट दिनु होला। अनि अहिले चाहिँ हामी सबैजना घर आएर बसेको छौँ, अनि घरमा थोरै तिनो भयो नि सामान जोडेको छौँ। अनि एउटा कुरा, अनि हजुरले भन्नुभएको थियो बाइक किन्नुको साटो जस्ता चेन्ज गरे भए नि हुन्थ्यो भन्नुभएको थियो। बाइक किन्ने थोरै रकमले किनेको हो, त्यो रकमले जस्ता फेर्न सेकेन्ड ह्यान्ड पनि किन्नलाई गाह्रो छ, सेकेन्ड ह्यान्ड पनि आउँथेन। अनि यो चाहिँ हामीलाई स्टुडियो जानको लागि भनौँ न, स्टुडियो जानको लागि आउन जान सजिलो हुन्छ। अब नानी बाबु छ, बिरामी भइरहेको छ, सधैँभरि अटो गाडीमा गएर नि साध्यै लाग्दैन। त्यही कारणले एउटा थोत्रो बाइक यसो हिँड्नुहुन्छ बुढाबुढी, अब भाइरल भएको बुढाबुढी है, अनि हिँड्नु मन लाग्छ भनेर किनेको हो। नराम्रो नसोच्नु होला, दुई पैसा कमाउँदै दुई पैसा जोगाउँदै अनि अवश्य पनि हामी यो जस्ता फेर्नेछौँ, घरहरू राम्रो गर्नेछौँ, बस्नेछौँ। अनि हजुरहरूले हेरेर साथ सपोर्ट दिनुपर्छ है। फाइनली गाइस, हजुरहरूलाई एउटा दुइटा कुरा भन्न थियो, मनको कुरा है। हाम्रो मुनाजीलाई चाहिँ पहिलाको व्यथा फेरि च्यापेर अनि अलिकति ऋणधर गरेर भए पनि उहाँलाई लिएर गएँ, हस्पिटल लिएर गएँ हिजो अस्ति। मेरो मोबाइल गतिलो नहुनाको कारणले गर्दा चाहिँ मैले भ्लग बनाउन पाइनँ, किनकि हजुरहरूलाई सबै कुरा देखाउन मन थियो तर देखाउन पाइनँ। तैपनि डेली अब भनौँ न भ्लग छोड्ने प्रयास गर्छौँ। अनि मुनालाई चाहिँ एकदम गाह्रो भएको थियो। मुना एक दुई कुरा शब्द भनिदिनु त।
मलाई सन्चो थिएन अनि हामी ऋण गरेर भए पनि दबाई गऱ्यौँ। मेरो बुढाले लानुभयो मलाई दबाई गर्नलाई। नराम्रो नसोचिदिनु होला, हामीले भिडियो बनाउन नि पाएन, मोबाइल हाम्रो राम्रो छैन, त्यसै कारणले त्यसको लागि चाहिँ सरी एभ्रिवान।
अब चाहिँ मुनालाई पनि ठिक हुन्छ, राम्रो हुन्छ बिस्तारै। अनि गाइज नरिसाउनु होला है, हामीलाई साह्रै गाह्रो भएर यताउति हिँड्नलाई नि गाह्रो भएर अब बाबुलाई पढाउनु पर्यो है, यताउति ल्याउने जाने गरिरहनु पर्छ। त्यही कारणले गर्दा थोरै पैसाको मात्रै बाइक किने हो, सेकेन्ड ह्यान्ड है। हजुरहरूलाई देखाउन जाँदैछु म त्यो बाइक पनि। यही हो गाइज बाइक चाहिँ है, बाइक यही हो, नराम्रो नसोच्नु होला। अब यता खोर बनाएको छु मैले, बुङ्गुरको खोर बनाएको छु, जस्ता सस्ता हालेँ सेकेन्ड ह्यान्ड जस्ता ल्याएर। अब बिस्तारै बिस्तारै एउटा बुङ्गुर मात्रै हाल्न पाएदेखि पैसाले पैसा तान्ने बाटो हुन्छ गाइज। त्यही त हो नि, सबै कुरा बिस्तारै हुन्छ, आत्तिनु होइन। अनि लङ्गर बुर्जा हल्लाउनु पर्छ होइन, हो कि होइन सानो? लङ्गर बुर्जा
लङ्गर बुर्जा चाहिँ हल्लाउनै पर्छ। अनि हामीले पाल र अनि गोटी ल्याइसकेको छौँ, हजुरहरूलाई देखाउँछौँ।
ल, ल, छिटो गर। ल गएर ल्याउनु त। अनि यहाँ दसैँ आए जस्तो भयो हेर्नु न गाइज, हाम्रो घरमा हेर्नु त, यहाँ भान्जा हुनुहुन्छ, भान्जा, यता जेठो छोरो, यता छोरी, अनि यता मेरो भाइ बसिरहेको छन् है गाइस। यो चाहिँ पुरानो खोर हेर्नु न गाइस, कुखुरा हाल्छु भनेर राखेको थिएँ, यो चाहिँ कुखुरा हाल्न पाइएन मैले। अब बिस्तारै बनाएर अनि फाइनली गाइस ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त गाइस, ल हेर्नु त, अब दसैँ आयो, दसैँ आयो, दसैँ आयो। यही खेलाउने अनि पैसा भयो नि मुनाजीलाई चाहिँ कपडा किनिदिने हो, हो कि होइन मुना? मुनाले के भनेको छ थाहा नि हजुरहरूलाई? 4000को जुत्ता चाहियो अरे भगवान्, 4000को जुत्ता कोहीले सक्छ 4000को? ल भन्नु त, सक्दैन नि त। कति चाहियो अरे मुना?
4000को जुत्ता, त्यो 12,000को साडी।
यता हेरेर भन्नु त अझै।
तर धेरैजनाले कमेन्टमा चाहिँ साडीमा जुत्ता लाउँछ भनेको हिल जुत्ता चाहिँ भन्न खोजेको मैले, त्यसको लागि चाहिँ सरी है। अनि दसैँमा साडी पनि लाउँछन् र भन्नुहुन्छ, साडी पनि लाइन्छ दसैँमा।
साडी पनि लाइन्छ होइन? साडी लाउनु मन छ तिमीलाई?
लाउन मन तिजमा लाउने, अब यो पालि चाहिँ नलाउने साडी।
तिजमा पो हो त नि साडी लाउनु। तिमी काठमाडौँबाट यहाँ आएको कस्तो महसुस भइरह तिमीलाई?
रमाइलो महसुस भइरह, तर गर्मी चाहिँ लास्टै भइरह, अनि काली पनि लास्टै भएको छु।
अनि हाम्रो नयाँ गीतको सुरुवात कस्तो हुँदैछ भन्नु उहाँहरूलाई?
राम्रो हुँदैछ, अब राम्रो गर्दैछौँ। दसैँपछि चाहिँ हामी अवश्य चाहिँ निकाल्नेछौँ गीत। हजुरहरूले सबैजनाले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
त्यही हो गाइज, हाम्रो मदन मुनाको जोडीलाई चाहिँ हजुरले सधैँ माया गर्नुपर्छ।
अहिलेसम्म माया गरिरहनु भएको छ है। योभन्दा अब आउने दिनहरूमा पनि हामी राम्रो गर्ने कोसिस गर्दैछौँ। दुई पैसा नानी बाबुलाई खुवाउने, दुई पैसा जोगाउने, दुई पैसा यसो घरको लागि पनि यताउति गर्ने गरिरहेको छौँ। हजुरहरूले आगामी दिनमा पनि मेरो भगवान् माया गरिदिनु होला। अनि च्यानलमा कुनै मेरो भगवान् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु होला।
हजुरहरूको एक सब्सक्राइबले पनि हामीलाई धेरै सपोर्ट हुन्छ, धेरै राम्रो हुन्छ। अनि हजुरहरूले सक्नुहुन्छ भने हाम्रो फुल भिडियो वाच गरिदिनु होला। अनि गाइज भित्रको यसो हुलियाहरू पनि देखाउँछ है हजुरलाई। ल मुना, यहाँ मुनाको काम हेर्नु न गाइज, यहाँ मुनाको काम हेर्नु न।
आउनुहोस्, हाम्रो चाहिँ सामानहरू त्यति छैन, त्यसै कारणले घर राम्रो भएपछि चाहिँ बनाएपछि चाहिँ राम्रो गर्नेछौँ।
मुना एकदम अल्छी हुनुहुन्छ है।
अहिले चाहिँ म्यानेज गरेर बसिरहेको छौँ।
राम्रो गर्नेछौँ। अहिले खासै केही छैन है। एउटा पङ्खा चाहिँ छ गाइज, पङ्खा किन्यौँ।
अनि यतापट्टि कोठा छ हामी बुढाबुढीको,
यहाँ हाम्रो बुढाबुढीको गाइज, ल हेर्नुहोस् यो हाम्रो मदन मुनाको कोठा। मुनाको कोठा होइन त यो,
मदन मुनाको नि।
मदन मुनाको। तिमी अलिकति स्याड देखेको छौ नि त,
म सन्चो छैन, थाहा छैन तपाईँलाई?
सन्चो छैन तै पनि खुसी हुनुपर्छ नि त।
एकदम खुसी छु, तर मलाई चाहिँ सन्चो छैन। दादा दिदी बहिनी सबैजनाले सुनिदिनु होला है। मलाई सन्चो नभएर चाहिँ मेरो अनुहार आफै यस्तो हुने, आफै हाँस्ने, आफै हुने बाहिर भइरहेछ।
फेरि हजुरहरूले नसोच्नु कि पैसाको लागि यिनीहरूले फेरि पनि नाटक गर्यो भनेर है। होइन, हामीले त्यस्तो नाटक गरेको होइन, हामीलाई पैसा पनि चाहिँदैन।
दबाई पनि छ है,
हजुरहरूले फुल भिडियो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, बस त्यही भन्न चाहन्छु।
छिटो दबाई खानुपर्छ है। हिजो भर्खरै लिएर आएको दबाई गरेर मेरो बुढाले यता गाउँतिर ऋण खोजेर भए पनि पैसा जम्मा गरेर
पहिलाको अलिक व्यथा, पहिलाको व्यथा च्याप्यो मेरो बुढीलाई, अनि त्यही कारणले उ गरेँ है। अब गीत गाएर टन्न पैसा आएको भइदिए भए पहिल्यै यताउति गर्थेँ। पहिल्यै काठमाडौँमा हुँदै गाह्रो भएको थियो उसलाई, गर्न सकिनँ।
दबाई हुन्थ्यो होला।
अब चाहिँ राम्रो गर्छु, अब उसलाई टेन्सन पनि दिन्न, अब घरलाई राम्रो गर्छौँ बिस्तारै बिस्तारै है। त्यही हो गाइज, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। खासै भ्लग बनाउन आउँदैन। आज चाहिँ हाम्रो नारायणघाटको दादा आउनुभएको थियो, दादाको आइफोनबाट हामीले भिडियो बनाउँदैछौँ है, किनकि हाम्रो मोबाइल गतिलो छैन। उहाँले त्यही देखेर चाहिँ अनि हामीलाई ल भाइ बुहारी म छु, मेरो मोबाइल भनेकै हजुरहरूको मोबाइल हो, भिडियो बनाउँदै हाल्नु केही फरक पर्दैन भन्नुभयो। अनि त्यही कारणले क्वालिटी चाहिँ राम्रो आउँछ यो पालि चाहिँ है। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। अनि उहाँको पनि म नाम लिनेछु, अलिकति उहाँको नाम चाहिँ मलाई याद भएन है, किनकि हामी अब एउटै जोडिसकेको छौँ हामी, होइन त सानो, एउटै जोडिसक्यौँ है। उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, हामी उहाँको अवश्य पनि नाउँ लिनेछौँ, हाम्रो भिडियोमा पनि देखाउनेछौँ। सबैजनाले साथ सपोर्ट दिनुपर्छ। अनि यतिको भन्दै अहिलेको लागि बाई बाई गाइज।
बाई बाई।
घर पनि अहिले पहिलाको भन्दा धेरै राम्रो भएको छ। अगाडि पछाडि हेर्न सक्नुहुन्छ हजुरहरूले, सबै राम्रो भएको छ अहिले त, धेरै धेरै राम्रो, पहिलाको हेरी त अहिले धेरै राम्रो भएको छ। सबै कुरा बिस्तारै हुन्छ, आत्तिएर केही हुन्न है। हामी बुढाबुढी मिलेर गर्दैछौँ सबै कुरा, बुढाबुढी एकजुट भयो भने सबै कुरा गर्न सकिन्छ, त्यही भएर पनि हामी आँटेको छौँ। बिस्तारै बिस्तारै गर्छौँ, राम्रो गर्दै जान्छौँ। के गर्नु गाइज, डेली भ्लग छोड्न मन लाग्छ। अब चाहिँ अवश्य डेली भ्लग आउनेछ, जस्तो भए पनि, जस्तो सुकै भए पनि। अनि गाइज साँच्ची अस्तिको चिज देखाउन बिर्सेँ है हजुरहरूलाई, रोक्नु है रोक्नु है। हामी बुढाबुढी मिलेर के अरे बारी खनेको थियौँ नि गाइज, बारी खनेको थियौँ। बुढीले त होइन है, बुढीको पेट अपरेसन गरेछ नि त बच्चा पाउने बेला, मैले चाहिँ खनेको थिएँ। हेर्ने यत्रो यत्रो भइसक्यो तरकारी गाइज, यत्रो यत्रो भइसक्यो तरकारी। यो चाहिँ बोडी हो, बोडी लगाएको थिएँ सानो चौटामा मात्रै, उता त केही पनि छैन। बोडी यत्रो यत्रो भइसक्यो गाइज। हजुरहरू नि आउनु है, नजिक हुनुहुन्छ भने खानाको लागि सबैजनालाई मिठो बनाएर खुवाउँछु। त्यही हो गाइज, धेरै खासै बोल्न नि आउँदैन, जस्तो छ हजुरहरूलाई रियालिटी देखाएको छु। सक्नुहुन्छ भने हेरेर साथ सपोर्ट दिनु होला, धेरै माया गरिदिनु होला। अनि नयाँ सङ आउँदैछ हाम्रो, हाम्रो रियल कहानी, सत्य रियल कहानी, हाम्रो जे जे भएको छ यो जिन्दगीमा अहिलेसम्म भनौँ न, बाबा हुँदा मम्मी हुँदा, मम्मीले छोडेर जानुभयो 2 दिनको लागि, बाबाले छोडेर जानुभयो सधैँको लागि है। त्यसको लागि चाहिँ हाम्रो रियल लाइफ आउँदैछ, रियल कहानी हो कि होइन सानो, रियल कहानी आउँदैछ। त्यो गीतलाई चाहिँ हजुरहरूले मदन मुनाको जस्तै गीतलाई माया गर्नुभएको छ त्यस्तै माया गर्नुपर्छ, प्लिज गरिदिनु होला,
गरिदिनु होला सबैजनाले, माया गरिदिनुपर्छ,
साथ सपोर्ट दिनुपर्छ है।
साथ सपोर्ट दिनुपर्छ। हजुरहरूकै मायाले त हामी यो ठाउँमा छौँ अहिले। आगामी दिनमा पनि यस्तै माया गरिदिनु होला।
अनि हजुरहरूलाई अब चाहिँ हामी गाली गर्ने बाटो राख्दिनौँ है। हो नि हो, सत्य हो मा कतिले गाली गर्नुभएको छ, अब त्यस्तो चाहिँ गर्दिनौँ है हामी। अब चाहिँ राम्रो निकाल्छौँ, बरु ढिलै आओस् गीत होइन, तर राम्रो आओस्, मिक्सिङ गर्न नि पाऊँ। बरु पैसा पुगेको छैन भने अझै एक महिना कुरेर पैसा थपेर त्यसलाई यताउति गरेर है सानो, त्यही अनुसारले होइन त। अनि हाम्रो नयाँ गीतको लागि के भन्नु छ भने भन्नु।
त्यो गीत चाहिँ हामी दसैँपछि ल्याउँछौँ। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला अनि राम्रो गर्नेछौँ।
त्यही हो, दसैँ अगाडि नै ल्याउँछु भनेको त्यही त हो नि। अलिअलि अब पैसाले गर्दाखेरि पुगेन गाइस। अब यहाँ त्यही त हो नि, अब काठमाडौँबाट टन्न लिएर आउँला गीत गाएको पैसा भन्ने सोचेको थिएँ। गीतबाट एक रुपियाँ पनि आएन, त्यही भएर बाध्यता काठमाडौँबाट आउनु पर्यो। अनि घरको पनि बिजोग भएको थियो। त्यही हो, काठमाडौँबाट पैसा लिएर आएको भइदिएपछि म यो दसैँ अगाडि नै मेरो गीत छोड्थेँ। मैले जसरी पनि दसैँ अगाडि नै छोड्थेँ, तर छोड्न पाइनँ। केही छैन, ठिकै छ। अब यही दसैँमा यताउति गरेर लङ्गर पुर्जा हल्लाएर गाइस, पैसा दुई पैसा जोगाएर नयाँ सङ ल्याउने छु। दसैँ पछि आउँछ, दसैँ पछि आइहाल्छ। हजुरहरूले हेरेर साथ सपोर्ट दिनुपर्छ। यति भन्दै गाइस, अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ।
Bye
bye bye guys.